ल रोलिङ।
एक्सन।
हजुर, मेरो विचारमा मास्टर साहबलाई घरमै बोलाउँदा राम्रो हुन्छ जस्तो लाग्छ। किन बेकारमा घरि गाडी लिएर घरि डोको नानो लिएर जानुहुन्छ? घरमा भएदेखि अरूले देख्दा पनि देख्दैन, आफ्नो परिवारको बेइज्जत पनि भएन। अब यसरी दिन दहाडे घरि धारामा घरि जङ्गलमा भेट्नुभन्दा त तपाईँ आफूले आफूलाई निहाल्नुहुन्न, आफू कुन बाटो हिँडिरहेको छु भन्ने कुरो तपाईँलाई केही वास्तै छैन। अनि फेरि सासू बोल्नुहुन्न, देवर बोल्नुहुन्न भनेर चिन्ता गर्नुहुन्छ, तपाईँ चित्त दुखाउनुहुन्छ। पहिला आफूले आफूलाई निहाल्नुहोस् भाउजू। तपाईँको कारणले घरमा के असर पर्छ त्यो पनि सोच्नुहोस्। तपाईँ त एउटा बुहारी मान्छे, बुहारी चेली मान्छेले यस्तो खालको व्यवहार देखाउँदाखेरि समाजले भोलि के भन्छ भन्नुहोस् त? हामीले कसरी ठाड पारेर हिँड्ने? समाजले के भन्छ भन्नुहोस् त? हामीले कसरी ठाड पारेर हिँड्ने? आमा त्यही भएर पनि रिसाउनु भएको जस्तो लागिरहेको छ मलाई। जग्गा कुरोले मात्र होइन, तपाईँ र मास्टर साहबको जुन सम्बन्ध यो देखिरहेको छ नि, यो कुराले गर्दाखेरि आमा चित्त दुखाउनु भएको जस्तो लागिरहेको छ। सकिन यति हो।